र यो जैविक कृषि जागरण अभियानमा संलग्न हुनुभएका आदरणीय उद्धवजी, दिपेशजी, सूर्य भण्डारी, करिश्मा गुरुङ, त्यसैगरी प्रवीण भट्टराई, जगतजी, टिकाजी, सुजाताजी, डाक्टर कृष्ण पौडेल लगायत विभिन्न व्यक्तित्वहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपाल सरकारकै तर्फबाट यहाँहरूले जुन महत्त्वपूर्ण विचारहरू यहाँ प्रस्तुत गर्नुभयो, यो विचार राज्य सञ्चालनकै क्रममा र कृषि कर्म गर्नेहरूका लागि महत्त्वपूर्ण हुनेछ भन्ने विश्वास मैले राखेको छु। यसकारण पनि म यहाँहरूप्रति फेरि पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट, नेपाल सरकारकै तर्फबाट दोहोर्याएर म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ तपाईहरूले राख्नुभएको विचार समसामयिक लाग्यो। जिल्ला, ठाउँ र परिस्थिति अनुसार भिन्न भिन्न जानकारी हामीले प्राप्त गर्यौँ। यहाँहरू 24 जिल्ला पुग्नुभयो। एक महिनाको यात्रा जैविक खेतीपाती। मलाई लाग्छ हामी यहाँ उपस्थित भएका हामी सबै मान्छेहरू कस्तो अवस्थाको छौँ भने, हामी सानो छँदा विद्यालय जाँदै गर्दा कोदाको रोटी र मकै खाएर हुर्किएका, पछि चाहिँ अहिले हामी ठुलो भइसकेपछि, पढिसकेपछि, माथिल्लो तहमा पुगिसकेपछि ढिँडो र रोटी भन्ने बिर्सिएका मान्छेहरू हामी यहाँ छौँ। मैले बुझ्दा उमेर समूहका कारणले पनि हुनसक्छ। भर्खर उमेरका भाइ बहिनीहरूको त त्यो सम्भावना नरहला, तर उमेर समूहका आधारले हेर्ने हो भने मलाई के लाग्थ्यो, म एउटा दृष्टान्त मात्रै दिन खोजेको। म सानो थिएँ, 7-8 कक्षामा पढ्थेँ, घर गइसकेपछि आज मकै भुटेर राख्नुहुन्थ्यो आमाले, भोलिपल्ट कोदाको रोटी हुन्थ्यो, सामान्य अचार। त्यो कोदाको रोटी नुनसँग चोपेर खानु पर्थ्यो अनि गुच्चा खेल्न दौडनु पर्थ्यो। अहिले अनि मलाई त्यो बेलामा दुवै छाक चामलको भात खान पाए कस्तो हुँदो। मेरो घरमा मान्छे पाहुना आइदिएदेखि पाहुनालाई त ढिँडो पकाएर दिनुहुन्न थियो, भातै पाक्थ्यो, मैले दुवै छाक भात खान पाउँथेँ। मैले सोचेको दसैँ तिहार औँसी पूर्णिमा आउनु पर्थ्यो। अब अहिले दुवै छाक भात खानु पर्दा जानी जानिकन बरु भोको बस्न पाए हुन्थ्यो, गाउँको रोटी खान के गर्ने होला, आटा किनेर ल्याउनु पर्यो भनेर हामी लागेका छौँ। त्यस कारणले गर्दाखेरि यो कस्तो समय आयो भने नि हामीले यसलाई विश्लेषण गर्न सक्नुपर्छ। हामीले जैविक खाना खाने, पुरानै ठाउँमा फर्कने, कोदो मकै फापरलाई नै हामीले प्रयोगमा ल्याउनु पर्ने जरुरी देखिएछ। किन भन्दा रोगका कारणले, विषादीका कारणले होइन, मैले रोगका कारणले भने। किनभने अब अहिले चिनीको रोग सबैलाई लाग्यो, सुगर। त्यो सुगर भएपछि चामलको भात खान नहुने, आफैले उत्पादन गरेको धान उसिनेर उसिना चामल बनाएर खान पर्ने। हामीले सत्य कुरा चाहिँ कहिले गर्ने भन्ने हो एकातिर। अर्कोतिर अहिले भर्खर हामीले धेरै विश्लेषण गऱ्यौँ। यहाँ सन्दर्भ केसम्म निस्क्यो भने शान्ता नेउपानेजीले त हामीले यो सबै कुरा सुन्ने हो भने डर लाग्छ, भरबेलुकाबाटै खानालाई छोड्न पर्ने हुन्छ पनि भन्नुभयो। हो, हामीसँग के छ भने हामीले धेरै विषादी प्रयोग गर्नुहुन्न, यसलाई न्यूनीकरण गर्नुपर्ने जरुरी छ। यो न्यूनीकरण नगर्ने हो भने अहिले पनि म भन्छु एकैचोटि आजैका मितिबाट बन्द गरौँ होइन, न्यूनीकरणको जरुरी छ। बिस्तारो बिस्तारो उत्पादन कम होला, यसको व्यवस्थापन गर्न सकेनौँ भने आज छोरा जन्मिए छोरी जन्मिए मलाई के होला भनेर चिन्ता लाग्दै जाँदा हाम्रो भावी सन्ततिका विषयमा पनि चिन्ता गर्नुपर्ने परिस्थिति हुन सक्छ। त्यस कारणले म यति मात्रै आग्रह गर्न चाहन्छु, हामी कुनै पनि अवस्थामा यसलाई न्यूनीकरण गर्न सकेनौँ भने भविष्य राम्रो छैन। मैले यहाँहरूका बीचमा यति कुरा गरेँ। अब बाँकी रह्यो रविजीले रासायनिक मलका सन्दर्भमा 2041 सालबाट भएको अनुसन्धानका सन्दर्भमा, प्राङ्गारिक मलका सन्दर्भमा थुप्रै कुराहरू आएका छन्, तर आफैमा विरोधाभास छ भन्ने सन्दर्भ आयो। यो स्वाभाविक कुरा हो। अहिले पनि त्यो विरोधाभास हुन सक्छ। किन? मैले अहिले भर्खर भने हामीले प्राङ्गारिक मल तयार गरिसकेका छैनौँ, त्यसको तयारीमा लागौँ, तर त्यसले उत्पादन कति दिन्छ? हामीले प्राङ्गारिक मल पनि राख्न सक्छौँ, तपाईँको त्यसलाई थोरै थोरै युरिया पनि छर्न सक्छौँ। उत्पादन त जताततै वर्षभरि बाँच्ने परिस्थिति त निर्माण गर्नु पर्यो नि। त्यसका लागि के हुन सक्छ? म त्योसँग सम्बन्धित विद्यार्थी पनि होइन, मन्त्री भइहालेँ, किसानको छोरो चाहिँ हो। तपाईँलाई सत्य कुरा गर्नु परेन। प्राङ्गारिक मललाई बढावा दिने, रासायनिक मललाई बिस्तारै सक्दाखेरि घटाउने। हाम्रो मन्त्रालयको सचिवज्यूहरू यहीँ हुनुहुन्छ, सहसचिवहरू हुनुहुन्छ। हामीले यो पटक प्राङ्गारिक मलका लागि, कम्पोस्ट मलका लागि, विषादी नभएको मलका लागि चाहिँ केही न केही पैसा छुट्याउनै पर्छ र त्यसमा अगाडि जानुपर्छ भनेर हाम्रो दैनिकी जस्तो छलफल चल्या चलैछ। म भन्छु अलि धेरै छुट्याउँ, उहाँहरू भन्नुहुन्छ हुँदैन एकैचोटि, असफल भइयो भने के गर्ने? 11 लाख रासायनिक मलको माग छ किसानको तर्फबाट, हामीले 4 लाख 4.5 लाख भन्दा ल्याउन सक्दैनौँ। अनि दैनिकी पत्रिकामा र टेलिभिजनमा कृषि मन्त्रालयले सरकारले मल दिएन, समयमा मल दिन सक्दैन, यो सरकारको काम के भएर आएछ। त्यसकारणले यो सबैतिर हामीले अध्ययन गर्नुपर्ने जरुरी छ, यसको आवश्यकता छ। मैले मेरो शरीरमा औषधि खान्न, अहिलेसम्म ठिक छु, तर मैले सकेसम्म भात खान पाए हुन्थ्यो भन्ने लाग्छ नि त। हिजो मलाई यो के अरे भात कहिले दुई छाक खान पाउँला भनेर हुर्किएको मान्छे, समयले हामीलाई त्यहाँ पुर्याएको छ नि। त्यस कारणले गर्दा मेरो आग्रह के छ भने सम्भव भएसम्म हामीले कृषिको विकास, खाद्य स्वच्छता भन्ने नारा छ। स्वच्छ खाना हाम्रो बेलुकी जाँदाखेरि भान्सा कम्तीमा विषादी नहोस्, जुन चिज खाएर मलाई रोग नलागोस् भन्ने सङ्कल्प त हामीले गरेका छौँ नि। हो, त्यस कारणले गर्दा म के आग्रह गर्न चाहन्छु भने कृषि मन्त्रालयसँग समस्याहरू आउँछन्, समस्या छ। हामीले सरसर्ती हेर्दाखेरि हामी आयातको भरले बाँच्न पर्ने, हामीले उत्पादन के गर्यौँ त? वर्षमा पचासौँ लाख रुपियाँ दाम कृषिमा छुट्टिएको छ, तर त्यो पचासौँ लाख रुपियाँ दाम कहाँ गयो, कसले खायो हामीले भन्छौँ, तर होइन। म यथार्थ यहाँहरूलाई बताउँ, हामीले मलमा चाहिँ मतलब कति पैसा गएको छ, विभिन्न सेक्टरमा हामीले वितरण गरेका छौँ र अहिले विशेष गरी अनुदान लगेर बदमासी भयो भन्ने कुरा चाहिँ मलाई लाग्दैन कृषि मन्त्रालयको तर्फबाट त्यो सम्भावना छैन। थियो, कुनै समयमा थियो, अहिले अनुदान मन्त्रालयको तहबाट दिने काम बन्द छ। अहिले मन्त्रालयको मातहतमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, यो असारसम्मको त्यही नाम हो, त्यसको नाम नामाकरण अन्यत्रै भएछ, राष्ट्रिय एकीकृत कृषि आयोजना कार्यक्रम भएर लागू हुँदैछ। तर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जसले कृषिको काम गरेको छ, जसले जमिन जोतेको छ, त्यो ठाउँमा 50 देखि 85% अनुदान दिएर भने पनि सिङ्गो नेपालीलाई आत्मनिर्भर बनाउने प्रयत्नमा त्यो संस्था लागेको छ। हाम्रो अन्तर्गतको संस्था त्यही हो। अहिले त्यहाँबाट एउटा पेन किन्नु पर्यो भने सबै पेन राज्यले किनिदिँदैन, त्यहाँको बाली र उत्पादनलाई हेरेर 50% देखि 85% अनुदान दिन सक्छ, तर त्यो अनुदान कम्तीमा 15% भने नि एउटा किसानले त लगाउनु पर्यो नि। त्यसमा पनि साना किसान हो, मध्यम खालका किसान हो अथवा व्यावसायिक किसान हो, त्यसतर्फ हामीले सोचेर मन्त्रालयको नीति त्यस अन्तर्गत गएको छ। तर अहिले 100 रुपियाँ नै अनुदान दिने काम मलाई लाग्दैन स्थानीय तहले पनि गर्दैन र प्रदेश सरकारले पनि गरेको छ भन्ने जानकारीमा छैन। यदा कदा त्यस्तो देखियो भने त्यो आगामी दिन गलत हुन्छ, त्यो गलत काम हो, तर मन्त्रालयको तहबाट भएको छैन। एउटा भाष्य निर्माण भएको रहेछ। विगतमा के भयो, विगतमा केही कमजोरी भयो होला। हिजो हामीले दुईटा खुट्टामा चप्पल लाएर हिँड्न सकेनौँ, त्यो हिजो कुरा मात्रै सम्झिएर हुन्छ। आगामी दिन हामीले आत्मनिर्भर सिङ्गो नेपाली जनतालाई आत्मनिर्भर बनाउनका लागि नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय सबै तहमा थोरै जमिन भएको गरिबीमा बाँचिरहेको किसानलाई पनि अगाडि बढाउन चाहन्छ, आत्मनिर्भर बन्ने परिवार मात्रैलाई पनि सघाउन चाहन्छ र व्यावसायिक रूपमा सिङ्गो नेपाललाई बचाउँछु भन्ने कृषि कर्म गर्नेहरूका लागि पनि ठाउँ अनुसारको सहयोग रहने कुरा यहाँहरूका बीचमा निवेदन गर्दै, यति भन्दा भन्दै मन्त्रालयको तर्फबाट केही कमजोरीहरू हुन सक्लान्, तर अहिले यो जैविक कृषि जागरण अभियान अन्तर्गत खाद्यका लागि कृषि अभियान भन्ने संस्थाले, कृषिसँग आबद्ध रहेका कुनै पनि संस्थाले सरकारलाई आएर तपाईहरू आफ्नो भावनाहरू बताउनुहोस्, राख्नुहोस्। हामीले करेक्सन गरेर जानुपर्ने ठाउँहरू छ भने त्यो करेक्सन गरेर जानका लागि कृषि तथा पशुपन्छी विकास मन्त्रालय र यसका थुप्रै संस्थाहरू छन्, कृषि मन्त्रालय अन्तर्गतको थुप्रै महाशाखा छन्, विभागहरू छन्, कार्यालयहरू छन्। ती कार्यालयहरूमा गएर सम्पर्क राख्नुहोस्। सामान्य किसानदेखि माथिल्लो किसानसम्मलाई सम्बोधन हुने कुरा फेरि पनि यहाँहरूका बीचमा निवेदन गर्दै आज यहाँहरूले दिनुभएको खाद्यका लागि कृषि अभियानले दिएको जुन सुझाव छ र हाम्रो सरकारको आगामी वर्षको नीति कति फरक रहेछ, सुधार गर्ने ठाउँ रहेछ भने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। यदि त्यस्तो परिस्थिति रह्यो भने हामीले अर्थ मन्त्रालयसँग गएर अर्थ मन्त्रालयमा हामीले केही अझ समय छ, 4-5 दिन, त्यो 4-5 दिनका बीचमा के सहयोग गर्न सकिन्छ, यहाँबाट कुनै बुँदाहरू उल्लेख गर्दाखेरि देशभरिका किसानहरूलाई के हुन सक्छ त्यसतर्फ लाग्ने कुरा फेरि यहाँहरूको बीचमा निवेदन गर्दै, जैविक कृषिले हामी सबैलाई आत्मनिर्भर बनाउन सक्छ या सक्दैन, तर कम्तीमा हामीले आफूले लगाएको खेतीको विकास राम्रो ढङ्गबाट हुने वातावरण बनाउनका लागि सबैजना एकै ठाउँमा आएर उभियौँ। सधैँ हातेमालो गर्दै मन्त्रालय अगाडि बढ्न सक्ने कुरा, बढ्ने कुरा फेरि यहाँहरूका बीचमा निवेदन गर्दै मैले यहाँहरूको माझबाट बिदा चाहन्छु। र बिदा चाहनुभन्दा अगाडि अघिल्लो वर्ष हामीसँग 27 अरब 95 करोड रासायनिक मलका लागि थियो, यो पटक 27 अरब रुपियाँ आएको छ। हाम्रो आवश्यकता 11 लाख, हामीसँग 4 देखि 4.5 लाख मल छ। दैनिकी समस्या छ। यो वर्षबाट हामीले प्राङ्गारिक मलका लागि, कम्पोस्ट मलका लागि, जैविक जीवाणु के के भन्नुहुन्छ हो त्यो मल बिना विषादीको मल सुरुवात गर्नुपर्छ भन्ने सङ्कल्प मन्त्रालयले लिएको कुरा र नेपाल सरकारले लिएको कुरा फेरि पनि यहाँहरूका बीचमा प्रतिबद्धता व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल, जय कृष्ण।